बालेन पीएम कहिले बन्छन् अनि महावीर पुन, हरक साम्पाङ संसदमा कहिले पुग्छन् र तपाईँ जे सुकै गर्नुहोस्, म त गए भन्छन् त। आज पनि महावीर पुन बाटोमै किताब बेचिरहनु भएको छ र सोसियल मिडियामा बालेन पीएम नहुने हुन कि भन्ने भिडियोहरू भने दिनहुँ भाइरल भइरहेका छन्। इलेक्सन त सकियो, रिजल्ट पनि लगभग आइसकेको छ, तर नयाँ सरकार भने तुरुन्त बन्दैन। नेपालमा गभर्नमेन्ट फर्मेसनको प्रोसेस अलि लामो र स्ट्रक्चर्ड हुन्छ। सबैभन्दा पहिले इलेक्सन कमिसनले फाइनल रिजल्ट भेरिफाई गरेर रिपोर्ट राष्ट्रपतिलाई बुझाउँछ। त्यसपछि नवनिर्वाचित सांसदहरूको ओथ टेकिङ सेरेमनी हुन्छ। त्यसपछि पोलिटिकल पार्टिजले आफ्नो पार्लियामेन्ट्री पार्टी लिडर चुज गर्छन्, किनकि नेपालको संविधान अनुसार प्रतिनिधि सभामा मेजोरिटी सपोर्ट भएको नेताले मात्रै प्राइम मिनिस्टर बन्न सक्छ। डिफ्रेन्ट पार्टिज मिलेर मेजोरिटी सपोर्ट देखाउनुपर्छ। जब कसैले संसदमा मेजोरिटी सपोर्ट देखाउन सक्छ, त्यसपछि राष्ट्रपतिले उसलाई प्राइम मिनिस्टर नियुक्त गर्नुहुन्छ। यो सबै प्रोसेस सकिन कम्तीमा पनि 1देखि 2 हप्ता जति लाग्न सक्छ। त्यसैले इलेक्सन सकिए पनि सरकार तुरुन्त बन्ने होइन। के यो नयाँ सरकारले हामीले चाहेको चेन्ज ल्याउँछ कि फेरि पनि पुरानै पोलिटिक्स दोहोरिन्छ? तपाईँलाई के लाग्छ, अब कति दिनमा बन्ला त सरकार? को को होलान् त मन्त्री? कमेन्टमा आफ्नो ओपिनियन लेख्नुहोस्।